ल ल ल ल, हस् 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 हस्।
ल्याइदिनु भएको। अब
उच्चा त कति कति उच्चा उच्चा, योभन्दा उच्चा नजाउँ होला।
अब सुम्निमा पारुङले झन् यत्तिकै आशीर्वाद दिनु
ठिक छ।
तपाईँ पनि बस्नु साइडमा।
त्यो
हाम्रो सरलाई। यो चाहिँ मैले
ठिक छ,
दत्त दाजुलाई बोलाउनु हो,
सर चाहिँ होइन, यो सुम्निमा पारुङको लागि
काम गरिरहेछौँ, त्यसले गर्दा नि मायाको पनि गर्नुभयो होला है।
एकदम हो।
र अत्यन्त खुसी लाग्छ यहाँहरू झापा, मोरङ, बिर्तामोड।
हजुर,
म हर्क कुमारी राई भयो। म त अस्ति पहिला पनि आएको थिएँ पानीको पनि दिनलाई।
यो सबै अहिले तपाईँले त्यो डिटेल के को
हजुर, अनि नमस्ते।
अघि धेरै समयदेखि यहाँ कुरिराख्नु भएको थियो तपाईँ होइन, यो सहयोगलाई चाहिँ यहाँ ह्यान्डओभर गर्नको लागि।
हजुर, ठिकै धेरै। हजुर,
समिता दिदीले मलाई कल गरेकै गर्नुहुन्थ्यो होइन, त्यहाँ दाता आएर बसिराख्नु भएको छ होइन, जानुहोस् न, दत्त मामा कहाँ हुनुहुन्छ? थिएन
पारुङ यस्तो लागि मैले गर्न जुरेको थिएन, जस यहीँ जुर्यो, अनि यसको लागि खुसी लागेको छ एकदमै।
थिएन है।
हजुर,
ल ल ल ल, हस् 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 हस्।
ल्याइदिनु भएको। अब
उच्चा त कति कति उच्चा उच्चा, योभन्दा उच्चा नजाउँ होला।
अब सुम्निमा पारुङले झन् यत्तिकै आशीर्वाद दिनु
तपाईँ पनि बस्नु साइडमा।
त्यो
हाम्रो सरलाई। यो चाहिँ मैले सर चाहिँ होइन, यो सुम्निमा पारुङको लागि होइन।
दत्त दाजुलाई बोलाउनु हो,
अब खोइ हाम्रो कोषाध्यक्ष उता जानुभएको छ होइन?
तपाईँ जानु, तपाईँ जानु
अब मेन
हुन्छ, हामी बुझेर लिन्छौँ।
सुम्निमा पारुङको प्रतिमाको लागि र 2,05,000 चाहिँ सुम्निमा पारुङको प्रतिमा, 2,01,000 चाहिँ यहाँ एक पुरेको यस सिक्काको धेरै महत्त्व छ है।
ए
हजुर
हजुर,
नाम नलेखिदिनु,
हजुर, म यो
हुन्छ, म
काटेर दिनुपर्छ सङ्गीतालाई पठाउनु।
कता राखेको छ हेर न, अहिले भर्खरै
ए उहाँले पनि इलाज गर्नु
2,01,000 चाहिँ यो सुम्निमा पारुङको प्रतिमाको लागि। हजुर, अनि यो 55,055 रुपियाँ चाहिँ त्यो जुन भूमि अब किन्नु हुँदैछ अरे नि त होइन, जग्गा किन्नुको लागि,
जग्गा किन्नु।
त्यो सबै सुन्ने पारोहरूकै लागि
के हो?
सुम्निमा पारुङकै लागि सबै।
हजुर हजुर,
हजुर, यो सबै भनेपछि 2,55,000 55,056 भनिदिउ न त।
सबै।
हुन्छ हुन्छ,
हजुर, यो सिक्का पनि छ मसँग होइन, 56,000 भइदियो।
2,55,000।
56,000। अनि हजुरको अलिकति डिटेल भनिदिनुहोस् न।
मेरो चाहिँ हर्क कुमारी राई।
हजुर
म चाहिँ अहिले भन्नुपर्दा हुन त धेरै मेरो बसाइ चाहिँ हङकङतिरै हुन्छ, तर अहिले चाहिँ हाल चाहिँ म काठमाडौँमा बस्छु, सातो बाटो बस्छु।
हजुर हजुर, ए हजुर हजुर,
अनि त्यो भएर मेरो खास घर चाहिँ फेरि यता झापा हो, दमकतिर।
ए हजुर,
अहिले घर पुगेर आएको, काठमाडौँदेखि बिहान आएर घर पुगेर यहाँ आएर फेरि भोलि फर्किजाने।
ए दमकदेखि आउनुभयो है?
हजुर, अहिले चाहिँ अब दमकदेखि भन्नु पऱ्यो, काठमाडौँदेखि आएको मेन चाहिँ,
हजुर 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 हजुर
ए
अब फेरि भोलि बिहान फर्किहाल्ने।
हजुर
अनि त्यो भएर आउनु चाहिँ अस्ति नै आएको हङकङदेखि चाहिँ, तर त्यसै भयो ढिला भयो।
हजुर
अनि हाम्रो सरलाई चाहिँ भेटेर जाउँ भनेर।
हजुर,
अनि त्यो यो चाहिँ ल सुम्निमा पारुङको लागि अलिकति प्रतिमा।
सुम्निमा पारुहाङको प्रतिमाको लागि
हजुर, 2,56,000, ए 56 रुपियाँ,
2,56,000 9 रुपियाँ
2 लाख कति हजार
2,55,056
2,55,056 रुपियाँ
रुपियाँ।
56 रुपियाँ। ल, हामी अलिक टिप्छौँ सबै।
त्यति छ। हजुर, कसले
तपाईँले
यो चाहिँ खासमा हाम्रो परिवार, मेरो श्रीमान चाहिँ दिव्य केशर राई, म हर्क कुमारी राई भयो।
हजुर
म त अस्ति पहिला पनि आएको थिएँ पानीको पनि दिनलाई।
यो सबै अहिले तपाईँले त्यो डिटेल के को तपाईँको नाम के, कहाँ के, कसको स्मृतिमा भन्ने सबै डिटेलमा त्यो उ गरेर पछि पाउनु होला।
हजुर, अनि हजुर हजुर हजुर, हुन्छ।
ल ल,
हजुर, अनि मेरो हाम्रो परिवार, मेरो श्रीमान चाहिँ दिव्य केशर राई, म हर्क कुमारी राई भयो।
हजुर,
म त अस्ति पहिला पनि आएको थिएँ पानीको पनि दिनलाई।
यो सबै अहिले तपाईँले त्यो डिटेल के को तपाईँको नाम के, कहाँ के, कसको स्मृतिमा भन्ने सबै डिटेलमा त्यो उ गरेर पछि पाउनु होला।
हजुर, अनि हजुर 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 हजुर, हुन्छ।
ल ल,
हजुर, अनि मेरो परिवारबाट यो चाहिँ अब धेरै राम्रो काम गर्नुहुन्छ हाम्रो मेयर साहबले।
ए आइहाल्यो।
यसको लागि चाहिँ यसो अलिकति हाम्रो तर्फबाट पनि केही बलहरू पुगोस्, केही होस् भनेर हामीले चाहिँ गरेको। हुन त यतिले त केही हुने त होइन, हामी सबै थोपा थोपा बनेर समुद्र बन्छ भने जस्तै यसो अलिकति थोपा मिसाएको हामीले पनि होइन, एकदम राम्रो। यो सुम्निमा पारुङको लागि चाहिँ मैले पहिल्यैदेखि सोचेको थिएँ, झन् हाम्रो सरबाट हामीले यो गर्नु पायो, एकदम खुसी लागेको छ है त। हजुर,
धन्यवाद।
ल, के अरे धन्यवाद छ हाम्रो म्यामलाई, उहाँले सहयोग ल्याइदिनु भएको छ। अब धेरै कुरा त के भन्ने होला है।
हो नि, हजुर, गरेर
ठिक छ, यहाँहरूले माया गरिराख्नु भएको छ, हामी काम गरिरहेछौँ, त्यसले गर्दा नि मायाको पनि गर्नुभयो होला है।
एकदम हो।
र अत्यन्त खुसी लाग्छ यहाँहरू झापा, मोरङ, बिर्तामोडतिरबाट पनि थुप्रै सहयोग गरिराख्नु भएको छ। तपाईँको डिटेल उहाँले लेख्नुहुन्छ होइन, कसको स्मृतिमा के हो कता हो सबै लेख्नुहुन्छ। हाम्रो अहिले दत्त लिम्बू, जसलाई हामीले खासमा यो पैसाहरू सङ्कलन गरेर डिपोजिट गर्न दिएको छ, उहाँ चाहिँ अहिले काठमाडौँ जानुभएको छ, त्यसले गर्दाखेरि उहाँलाई नै हुन्छ।
हजुर,
र धन्यवाद छ तपाईँलाई सपरिवार सबैजनाको सुस्वास्थ्यको कामना गर्छु है।
हस्, हस्, धन्यवाद।
Thank you sir, नमस्कार। ल।
फोटो खिच्नु होला, फोटो
ए फोटो खिच न एउटा।
बहिनी जाऊ।
दर्शकवृन्द, यति बेला सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त ठुलो रकम लिएर यति बेला दाता आइपुग्नु भएको छ र मेयर साहबकै चाहिँ नि सहभागीमा चाहिँ यति बेला उक्त रकम चाहिँ यहाँ ह्यान्डओभर भइसकेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र दाता
अहिले यस्तो गर्नु होला ल,
जो हुनुहुन्छ आर्थिक रकम लिएर आउनुभएको थियो उहाँहरूलाई सम्बोधन पनि गरिसक्नु भएको छ।
नम्बर हामीले दिइराख्नु, वाट्सएपमा हामी भाइबर चाहिँ त्यो उयो हुन्छ नि, त्यो हामी लिन्छौँ ल,
फोन नम्बरहरू सबैको
बहिनी यता हेर्नुहोस् है,
हजुरलाई पठाइदिन्छौँ
चन्द्र दाइले सर भन्नुहोस् लु, म लाइट बाल्दैन।
कुन हो तपाईँको क्यामेरा?
तपाईँको
कुन चाहिँ?
यहाँ पनि छ।
क्यामेरा कुन हो? मोबाइल यो होइन, यो
तपाईँको क्यामेरा कुन चाहिँ?
मेरो यहाँ।
ए ल त्यहाँ हेर।
यता रहेछ ल।
यो कसको बहिनी? एउटा होइन परिवार।
म चाहिँ लाइट मात्रै देखाएको
लु त बडो खुसी लाग्यो है, फर्किनु पर्यो होला।
हस्, धन्यवाद। होइन, त्यति धेरै त पर्खिनु परेन।
हजुर खबर चाहिँ भएको थियो।
हजुर
लु त धन्यवाद ल,
म यो मसँग ऊ छ कि
है।
हामी। रस
यहाँ हाम्रो धन्यवाद पत्र के केहरू पनि वितरण गर्छौँ कि त्यो चाहिँ कसलाई दिनुपर्ने हो त्यो मान्छेको नम्बर छोडिराख्नु, नेपालमा बस्नेको। ल तपाईँलाई हामी त्यो
पत्र एउटा
नेपालमै रहनुहुन्छ होला नि त नाना होइन?
अलि यता आउनु बहिनी, दुईजना खिच्छ
त्यही त होइन?
म केही महिना नेपालमै बस्छु।
ए ठिक छ, हुन्छ।
कहिले, तर एक महिना त होइन, एक महिना बस्नु नम्बर सेयर गरिदिनु होला।
एकछिन।
दिदी नमस्ते।
हजुर नमस्ते।
अघि धेरै समयदेखि यहाँ कुरिराख्नु भएको थियो तपाईँ होइन, यो सहयोगलाई चाहिँ यहाँ ह्यान्डओभर गर्नको लागि समिता दिदीले मलाई कल गरेकै गर्नुहुन्थ्यो होइन।
हजुर ठिकै धेरै। हजुर
त्यहाँ दाता आएर बसिराख्नु भएको छ होइन, जानुहोस् न, दत्त मामा कहाँ हुनुहुन्छ, मेरो साहब पनि आउनु भएको छैन अरे, उहाँ त गएर ग्रिन टीमा गएर बसिराख्नु भएको छ अरे भनेर चाहिँ तारको तार फोन आयो मलाई होइन। म बजारमा थिएँ अलिकति होइन, धेरै कुर्नु पर्यो है।
हजुर हजुर हजुर। होइन, त्यति धेरै त होइन, ठिकै नै, यसो आधा घन्टा जस्तो चाहिँ कुर्नु पर्यो होला।
हजुर हजुर हजुर
म पनि आज एकदम फेरि बिजी होइन, काठमाडौँदेखि आजै आएको, दमक घरमा पुगेर अनि फेरि घरदेखि अहिले भर्खर हतार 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 यतिकै कुदिरहेको छु म पनि, भर्खरै आइपुगेको, त्यति धेरै त कुर्नु परेन सबलाई।
हजुर हजुर ए ओहो हजुर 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 पक्कै पनि अलिक त कुर्नै नै भयो भन्ने नै मलाई लाग्छ, किनभने फोन मलाई आएको थाहा पाउँदाखेरि चाहिँ त्यही नै लाग्छ होइन।
हजुर हजुर।
यति तपाईँको दौडिराख्नु भएको छ होइन, धरानमा आएर चाहिँ सहयोग दिउँ भन्ने लागिरहेको छ होइन। कस्तो लाग्यो त आज मेयर साहबलाई यसरी ठ्याक्कै अगाडि नै भेट्दा, सहयोग हस्तान्तरण गर्दा?
ए म त एकदमै एकदमै खुसी लाग्छ उहाँलाई भेट्दाखेरि देख्दाखेरि त। उहाँलाई त फेरि देखि नै राखेको हुन्छु उहाँको कामहरू होइन, उहाँको यति धेरै योगदान गर्नुभएको छ, यस्तो देखेर त त्यही देखेर त यहाँ आउनु मनपर्छ हामीलाई, उहाँलाई भेट्नु मनपर्छ।
हजुर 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 हजुर
पहिला म त आजसम्म तेस्रोचोटि भइसक्यो उहाँलाई भेटेको।
तेस्रोचोटि भनेपछि
हजुर, पहिला पहिला पनि भेटेको हो, पहिला त उहाँ अफिसमै पनि पुगेँ, दोस्रोचोटि यही ग्रिन टीमा खानेपानीको लागि पनि सहयोग गर्न आएको थिएँ त्यतिखेर।
हजुर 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 हजुर
आज तेस्रोचोटि सुम्निमा पारुहाङको लागि पनि अलिकति यसो हामीले एउटा भेटी अर्पण गर्नु पाउँदाखेरि एकदमै खुसी हाम्रो सुम्निमा पारुहाङको लागि पनि होइन, यस अहिलेसम्म गर्नु पाइएको थिएन।
हजुर हजुर
यहाँ मेयर साहबबाटै यस सुरु भयो, राम्रो लागिरहेछ, खुसी लागेको हजुर
हो, अघि यही कुरा भन्दै हुनुहुन्थ्यो तपाईँले, सुरुवात गर्नुभयो एकदमै खुसी लाग्यो होइन भन्ने खालको कुरा पनि व्यक्त गरिराख्नु भएको थियो तपाईँले मेयर साहबको।
हजुर हो हो हजुर हजुर एकदमै थिएन, मैले सुम्निमा पारुहाङ यस्तो लागि मैले गर्न जुरेको थिएन, जस यहीँ जुर्यो अनि यसको लागि खुसी लागेको छ एकदमै।
भनेपछि विगतमा यो खालको अभियानहरू थिएन थिएन है।
हजुर,
आज तेस्रो पटक हो उहाँसँग तेस्रो पटक उहाँको अभियानमा पनि जोडिनु भएको छ तपाईँ,
आज चाहिँ मेयर साहबलाई भेटेको चाहिँ तेस्रो पटक हो। हजुर, तर म त्यता चाहिँ सकेको छुइनँ, समय मिलेको छैन।
समयले छैन है।
हजुर, यसपालि खोइ किन नजुरेको, यसपालि त हामी बुढाबुढी नै गएर हामी चाहिँ श्रमदान पनि गर्नुपर्छ है भनेर सल्लाह चाहिँ गरेर आएको होइन।
हजुर हजुर
तर बाइक चाहिँ अचानक कस्तो भइदियो भन्ने अब खै त्यो कुरा सुनाउनु नसुनाउनु, श्रीमान चाहिँ मेरो श्रीमान चाहिँ एउटा बाइकबाट यसो लड्नु भएर खुट्टा अलिकति भाँचेर बस्नु भइरहेछ है, त्यो दुःखले गर्दाखेरि आउनु सक्यौँ श्रीमान उहाँ घरमै बस्नुभएको छ अहिले काठमाडौँमै, अनि म मात्रै आएको चाहिँ अस्ति नै हो।
ओहो, कस्तो दुःख लाग्यो। ओहो ओहो
हामीले यो रकम ठिक्क पारेको पनि थुप्रै भइसक्यो, हुँदैन यो चाहिँ बुझाइराख्नु यसरी हुँदैन भनेर, अनि आज चाहिँ म जसरी पनि बुझाएर आएको छु भनेर
ओहो है। भनेपछि दुवैजना आएर चाहिँ यो रकमलाई चाहिँ हस्तान्तरण गर्ने चाहिँ तपाईँहरूको मनसाय थियो होइन।
बुझाउने भन्ने उयो थियो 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 त्यस्तै भइदियो, त्यो भएर उहाँ चाहिँ अहिले घरमै हुनुहुन्छ होइन, त्यो भएर ठिकै छ।
बिचमा अलिकति उहाँलाई चाहिँ है बडो दुःख।
अब हाम्रो म त उहाँसँग मेयर साहबसँग भेटेको त 3 पल्ट भइसक्यो।
कहाँ बस्नुहुन्छ खास? तिन पटपछि।
हजुर, हामी चाहिँ खासमा हङकङ बस्छौँ।
हजुर चाहिँ खास कहाँ बस्नुहुन्छ?
हजुर हजुर,
हङकङमा बस्नुहुन्छ है। हङकङमा बसेर पनि धरानको अभियानहरू निकै हेर्नु हुँदो रहेछ भन्ने कुरा
ए हेरिरहन्छौँ हामी त, त्यही खुसी लाग्छ, एकदमै आनन्द लाग्छ। यहाँ तपाईँहरू सबैजना जुटेर है, जुटेर गरिराख्नु भएको छ है, कति खुसी लाग्छ, आनन्द लाग्छ।
है।
त्यही देखेर त हामीलाई पनि उयो जोस जाँगर त चलेको थियो।
पक्कै पनि
हामी पनि यसपालि श्रमदान गर्नुपर्छ है, धेर नभए पनि एक हप्ता जति चाहिँ भनेर सल्लाह चाहिँ गरेको थियौँ।
हजुर।
तर त्यस्तै भयो जोडेर होइन, श्रमदानको लागि चाहिँ
हङकङमा बस्दाखेरि अथवा त्यहाँ बस्दै गर्दा होइन, धरानमा चलिरहेको अभियानहरू, त्यहाँ श्रमदाताहरू हजारौँ हजार पाइप तानिराखेको, ढुङ्गा बोकिराखेको, त्यस्तो त्यति बेला कतिको गर्व लाग्छ?
हो नि। यति धेरै गर्व लाग्छ, यति धेरै गर्व लाग्छ आमा। तपाईँहरू यसरी सबैजना है, युवाहरू जुट्नु भएको छ, बुढो पाको सबै आमा बुवाहरू जुट्नु भएको छ, दिदी बहिनी दाजुभाइहरू होइन, सबैजना जुटेर गरिराख्नु भएको छ। यति धेरै सबैजना भयो भने न हामीले गर्न सक्ने हो त होइन। त्यो भएर एकदम खुसी लाग्छ धेरै। धरान
यो खालको अभियानहरू अहिलेसम्म अन्त कतै अथवा अहिलेसम्म यो समयसम्म आउँदा कहीँ देख्नु भएको थियो?
थिएन, देखेको थिएन, यति यस्तो खालको चाहिँ देखेको थिएन।
दत्तले रसिद काट्छ पर्सि पैसा।
सहयोगहरू त गर्दै आइयो गर्न त होइन, अब त्यस्तै त्यस्तै ठाउँतिर गऱ्यो, तर यस्तो ठाउँमा गर्नु पाउँदा झन् अर्कै खुसी, एकदम आनन्द होइन, एकदमै राम्रो छ।
मेयर साहबलाई भेट्नको लागि पनि अनि उहाँको कामहरूलाई प्रशंसा गर्न अनि उहाँको परिकल्पनामा बनिरहेको जति पनि संरचनाहरू छ, अब सुम्निमा पारुहाङ छ होइन, खानेपानी, तपाईँहरू सहयोग गर्नमा त्यति नै आतुर हुनुहुन्छ क्या, त्यो
कहाँ बस्नु दिदी?
हो
अचम्म लाग्छ क्या तपाईँहरू देखेर नि।
एकदमै हजुर, यति राम्रो अभियान चलाउनु भएको छ, यति राम्रो होइन,
कहाँनिर
हजुर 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 हजुर, खुसी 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 हुनुहुन्छ है।
खुसी छ। हस् त हजुर, एकदम खुसी, खुसी भएर त अनि आइन्छ त यसरी।
आज धरानै बस्नुहुन्छ?
आज त म धरानै बस्छु, भोलि फेरि फर्किजान्छु काठमाडौँतिरै।
हजुर, भोलि बिहानै सबेरै फर्किनुहुन्छ है?
हजुर हजुर, भोलि फेरि फर्किँदैछु। हजुर हस् हस् त, धन्यवाद है हजुर, सबैलाई धन्यवाद।
ओहो, हस्, धेरै धेरै धन्यवाद। ल, हस् हस्।
तपाईँलाई पो राख्नु पऱ्यो।
अनि म अब श्रीमती हर्क कुमार राई भइहाल्यो।
पोख्नु नाम लेख्नुपर्छ।
दिव्या केशर,
हजुर राई,
दिपक केशर राई
तपाईँको नाम पनि हाम्रै मेयर साहबकै जस्तो पो रहेछ त।
नगरपालिका
मलाई हर्क साम्बा भन्छ नि सबैले।
दिव्या केशर राई अनि हर्क कुमारी
हर्क कुमारी राई, अनि
हर्क भनेपछि त
श्रीमती
छोराहरू एरोन राई, अनमोल राई।
छोराको नाम, छोरा एकछिन पोख्नु बिस्तारो भन्नु। छोरा भने 10 गरे भन्नुभयो, तपाईँ जयकेशर भन्ने लेख्नै गाह्रो हुन्छ।
हजुर हजुर,
त्यो सबै डिटेल लेख्नु।
है। छोराहरू चाहिँ
एरोन राई
एरोन राई,
अनि अर्को छोरा अनमोल राई।
अनि म छोरी छ,
यति ठुलो रकम
छोरी छैन, अब त्यही बुवालेहरू पछि।
बाजे, बुवाको बुवा केही छ?
यति बेला
हजुर
अनि दमक नगरपालिका होइन,
बाजेको नाम लेख्नु।
हाम्रो त
काठमाडौँ,
काठमाडौँ लेख्नु,
काठमाडौँ लेखिदिनु, काठमाडौँ सातो बाटो लेखिदिनु, सातो बाटो 15।
भोलिको लागि प्रोग्राम मिलाउनु पर्छ। तिमीहरू भोलि बिहानै हिँड्छु।
नगरपालिका हो कि उपमहानगरपालिका त्यो हो तपाईँले?
हाम्रो भिडियो अलिकति अगाडिको साह्रो छ।
हाम्रो उप नगरपालिका, हाम्रो महानगरपालिका,
महानगरपालिका
बालेन शाहकै पर्छ?
महानगरपालिका। बालिन शाहको चाहिँ परेन, ए बालिन शाहको परेन भनेपछि उप महानगरपालिका होला।
ए
काठमाडौँ पनि त्यति बसिन्न के अरे, थाहा हुँदैन।
सातडोबा त ललितपुर जिल्ला पऱ्यो होइन?
सातो बाटो ललितपुर जिल्ला। हजुर ललितपुर हो।
काठमाडौँ होइन, ललितपुर चाहिँ।
ललितपुर।
हजुर ललितपुर सातो बाटो 15 लेखिदिनु न।
पछि यो शिलालेखमा लेख्नुपर्छ कि
काठमाडौँबाट यति बेला
ए
तपाईँहरूको। अनि त्यसले गर्दा यो अब यो अहिले रसिद छैन,
सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि चाहिँ यति बेला
हजुर
दत्त लिम्बू आएपछि यो त पैसा पनि बुझाएर रसिद पनि काट्नु तपाईँहरूको।
रातारात आइपुग्नु भएको छ। दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ
हजुर हजुर,
पर्सि पारदर्शी हुनु पर्यो नि त।
ल
त्यही भएर मात्रै, नत्र भने त
हजुरको नम्बर 98,
मेरो नम्बर त थाहै
उहाँको
आवश्यक परेको खण्डमा फेरि फोन।
छैन फेरि।
डिटेल
कान्छी मेरो नम्बर भन त,
यता
टिपिराख्नु भएको छ। दर्शक महानुभाव, डिटेल आवश्यकता छ।
मेरो नम्बर त मलाई नै पो थाहा हुन्न यो नम्बर, फेरि फेरि अप्ठ्यारो कि मेरो नम्बर है
त नयाँ हुनुहुन्छ अब
हजुर
ले त यो।
यहाँको
हस् हुन्छ
यो चाहिँ यो
यो
काटिदिने, सबै लेख्ने हो।
होइन, यो सबै यो
यो स्मृति चाहिँ कसको स्मृतिमा रहेछ?
आफ्नै बुढाबुढी मत्त मम्मी
उहाँको
ए
भनेर
हामी
हरश्री
ए ए ए
परिवार,
दिव्य
परिवारको नाममा।
हजुर दिव्य परिवार,
ओहो ओहो,
दिव्य केशर राई र हर्क कुमारी राई।
दिवंगत हर्क कुमारी
हर्क कुमारी, कुमारी गाउँमा जन्मेको कुमारी छ।
हर्क कुमारी, कुमारी।
बाउहरूले। हवस् त
हजुर हजुर हस्
हुन्छ,
यहाँहरूले आज बुझाउनु भयो। अब हाम्रो
यो
जम्मा रकम कति?
2,55,056 रुपियाँ।
2,55,056
ओहो,
हजुर, 55,056 रुपियाँ।
56
2,55,056 रुपियाँ।
हजुर दिनुभएको छ सुम्निमा पारुहाङको
ओहो, ल हेर्नुहोस् दर्शक महानुभाव, यो बेलुकीको समयमा चाहिँ नै यति बेला यो लक्षण भित्रिएको छ सुम्निमा पारुहाङ
हजुर बेलुकीको समयमा।
पारुहाङको
प्रतिमा निर्माण गर्नको लागि। पक्कै पनि उहाँहरूलाई सुम्निमा पारुहाङले रक्षा गर्नु नै हुनेछ होइन।
प्रतिमा निर्माण
यति ठुलो रकम मैले चाहिँ सोचेकै थिएन उहाँहरूले आएर यति ठुलो रकम दिनुहुन्छ भन्ने कुरा।
र सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हाम्रो आर्थिक विभागका दत्त कुमार लिम्बू आज नभएको हुन कारणले उहाँ काठमाडौँ गएको हुनुहुँदो रहेछ मेयर साहबले अहिले भन्नुभयो।
हजुर
त्यस कारणले चाहिँ यो बजेट चाहिँ मेयर साहबले म चन्द्र चामलिङ राईलाई तपाईँले राखिराख्नुहोस्, उहाँको स्मृति पछि अब शिलालेखमा रहन्छ, टिपट गरेर राख्ने, दत्तलाई तपाईँले बुझाउनुको साथै यो
हजुर,
यहाँ टिकट
टिपट रसिद काट्नुपर्छ भनेर भन्नुभएको कारणले मैले यो जिम्मा लिइराखेको छु अहिले।
हजुर
बहुत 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 गरौँ छ यो रकम, यति ठुलो।
म पनि चाम्लिङ परेँ नि हजुर।
हजुर, म पो म चाहिँ त्यही भन्छ।
ए म पनि चाम्लिङ नै हो चाहिँ।
ओहो, ल चामलिङ चामलिङको भेट भएको छ। ए हाम्रो दिदीले चाहिँ
हजुरको नाम के हो भन्नुभयो सर?
चन्द्र चामलिङ राई
चन्द्र चाम्लिङ। हजुरको चाहिँ?
म चाहिँ राजेन्द्र बान्तावा राई।
बान्ता, उहाँ चाहिँ भोजपुर।
ए हजुर,
उहाँ
मेरो चाहिँ भोजपुर, जन्मस्थान भोजपुर।
ए हजुर
यता अहिले लगभग 15 मेयर साहबको लगभग मेयर साम्पाङसँगको लगभग हामी चाहिँ ग्राउन्ड फिल्डदेखि स्टार्टिङ फेजदेखिको हामी चाहिँ अभियानमा थियौँ, अहिले पनि छौँ भनौँ न।
हजुर हजुर।
अब राम्रो कुरालाई साथ दिनुपर्छ र साथ नै भइरहेको छ।
हामी कन्टिन्यू
अब हामीले नेपालको इतिहास छ अब यो।
हो सबैले दिनु पर्यो सबैले।
हजुर
उहाँ हाम्रो मिडिया साथी चाहिँ के हो?
चन्द्र दाजु यति ठुलो रकम बेलुकी होइन
सबैले
हजुर हजुर, आज हजुर हाम्रो पारुहाङ सुम्निमा को लागि आज निर्माणको लागि, प्रतिमा निर्माणको लागि उहाँ हर्क कुमारी राईले दमकबाट आएर हाल चाहिँ काठमाडौँ बस्नु हुँदो रहेछ साप्दो बाटो, र उहाँको कर्मथलो चाहिँ हङकङलाई बनाइराख्नु भएको रहेछ।
लक्षण भित्रिएको छ, कस्तो लागिरहेको छ?
त्यहाँबाट आर्जेको काम गरेर आर्जेको कमाइ चाहिँ केही अब भोलि हामी दिवंगत हुँदा पनि हाम्रो स्मृति छोडेर जाउँ हाम्रो पुर्खाको प्रतिमामा बनाउनेमा भनेर उहाँहरूले त्यो मन गरेर आउनुभएको रहेछ आज। र आज यहाँ आउँदै गर्दाखेरि चाहिँ हाम्रो अलिक बेलुकीको समय पनि हाम्रो दत्त दाजु आर्थिक विभागका अध्यक्ष नभएको कारणले आज मलाई मेयर साहबले यहाँ तपाईँले यो रकम बुझिराख्नु होला उहाँहरूको एड्रेस भनेर भन्नुभएको कारणले यो आज मैले राखिरहेको छु। अब दत्त दाजुलाई अब भोलि या पर्सि अब मैले हस्तान्तरण गर्नेछु र उहाँको बिल पनि अब रसिद पनि त्यही दिन काट्नेछौँ र मैले राखिरहेको छु जिम्मा लिएर आज।
हजुर, आज रसिद चाहिँ दिन पाइएन है उहाँ नभएपछि है।
हजुर दिन पाइएन, यो दुःख लाग्दो कुरो छ।
पक्कै पनि उहाँलाई हामी उहाँ आइसकेपछि तत्कालै उहाँलाई चाहिँ हामी रसिद प्रदान गर्नेछौँ है।
हजुर हजुर हजुर, उहाँको काटिदिन्छु। काटेपछि अब फोन नम्बर छ उहाँको, रसिद मैले लिइराखेको छु भन्छु उहाँलाई। उहाँको आफन्त यहाँ भाउजू हुनुहुँदो रहेछ, अहिले जानुभएको छ, भाउजू रत्नचोकमा रहेछ, अनि उहाँहरू त्यहीँ जानुहुन्छ अहिले।
ए ए ए हजुर हजुर, ए
भाउजूलाई नै अहिले अब दिउँला उहाँलाई फोन गरेर। हजुर त्यो नै
हुन्छ, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, साँच्चैकै ठुलो रकम यति बेला उहाँहरूले ल्याउनु भएको छ परिवारको, आफ्नै परिवारको नाममा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको निमित्त यसरी द्रुत गतिमा युद्ध स्तरमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त चाहिँ दाताहरूबाट चाहिँ देश विदेशमा बस्नुहुने दाताहरूबाट चाहिँ आर्थिक चाहिँ सङ्कलन भइरहेको छ, आर्थिक दान उहाँहरूले गरिराख्नु भएको छ। यो तपाईँहरूलाई हामीले प्रत्येक भिडियोहरूमा राखि नै रहेका छौँ दर्शकहरू। भन्दै म दिपेश याम्पो यति बेला बिदाउन चाहन्छु। सबैजनाको जय होस्, जय दरान।